एमाले र माओवादी केन्द्रले आन्तरिक तयारी सकेर पार्टी एकता घोषणाका लागि जेठको पहिलो साता संयुक्त अधिवेशन बोलाउने भएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो छलफलमा दुवै पार्टी विघटन र नयाँ पार्टी घोषणाका लागि संयुक्त अधिवेशन बोलाउने समझदारी गरेका हुन्। जेठको पहिलो साता संयुक्त अधिवेशन बोलाउने सहमति भइसके पनि पार्टी एकता संयोजन समितिको बैठक मार्फत मिति तोक्ने तयारी छ। बालुवाटार निकट स्रोतले पनि केन्द्रीय कमिटी सहित 10वटै तहका कमिटिको आकार प्रतिशतमा नभएर दुवै पार्टीबाट योग्य नेता छनौट गरेर टुङ्ग्याउने गरी अध्यक्षकै तहमा गृहकार्य भइरहेको दावी गरेको छ। माओवादी केन्द्रका अध्यक्षज्यूले पनि पार्टीका तर्फबाट योग्यहरूको खाका तयार पारिसक्नु भएको छ, त्यसैबाट नयाँ पार्टीमा समावेश गर्नुहुनेछ, बालुवाटार स्रोतले भन्यो। एमालेको तहगत संरचना रहेकाले छनौटको लागि कुनै समस्या छैन। दुई अध्यक्षबीच 20 वैशाखमा भएको लामो छलफलले एकतासँग जोडिएका सबै विषय टुङ्गो लगाएको हो। त्यस दिन ओली र प्रचण्डबीच दुई पटक छलफल भएको थियो भने एमाले नेता माधव कुमार नेपाल र प्रचण्डबीच पनि छुट्टै कुराकानी भएको थियो। प्रतिवेदनको भाषा कसरी मिलाउने भन्नेमा समेत सहमति जुटिसकेकाले त्यसलाई लिखित रूप दिने काम मात्र बाँकी रहेको माओवादी नेता जनार्दन शर्माले दावी गरे। विवादित भनिएको चुनाव चिन्ह, विधानको प्रस्तावना र केन्द्रीय कमिटिको संख्यामा दुई अध्यक्षले सहमति गरेका छन्। एकीकृत नयाँ पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी र चुनाव चिन्ह सूर्य राख्ने सहमति भएको छ। तत्कालीन नेकपा माओवादी नेतृत्वमा भएको जनयुद्ध राजनीतिक परिवर्तनका लागि महत्त्वपूर्ण परिघटना भएको प्रसङ्ग विधानमा लेख्ने सहमति पनि भएको छ। केन्द्रीय कमिटी 279 सदस्य बनाउने भनिएकोमा अब संख्या 391 बनाउने सहमति भएको छ। यसमा एमालेबाट करिब 200 र माओवादीबाट करिब 150 सदस्यले प्रतिनिधित्व गर्नेछन्। नेताहरूले प्रतिशत होइन, योग्यता र अनुभवका आधारमा नेताहरूलाई समेट्ने समझदारी बनाएका छन्। दुई अध्यक्षले समझदारी अनुमोदन गर्दै घोषणा सभाको मिति टुङ्गो लगाउन पार्टीगत संयोजन समितिको बैठक बस्ने तयारी छ। माओवादी नेता जनार्दन शर्माले दुई अध्यक्षबीच अब हुने भेटघाट लगत्तै संयोजन समितिको बैठक डाकिने बताए। एमाले र माओवादी केन्द्रले छुट्टा छुट्टै अन्तिम केन्द्रीय कमिटी बैठक बोलाउनेछ। दुई पार्टीका केन्द्रीय कमिटीले आफ्नो पार्टी विघटन गर्ने र एकअर्कासँग एकीकरण गर्ने औपचारिक निर्णय गर्नेछन्। पार्टी एकता संयोजन समितिले तोकेको मितिमा दुवै पार्टीको संयुक्त अधिवेशन आयोजना हुनेछ। सो अधिवेशनले दुवै पार्टी भङ्ग भएको निर्णय अनुमोदन गर्दै नेतृत्वसहित नयाँ पार्टी गठन गर्ने निर्णय गर्नेछ। सोही निर्णयअनुसार नेपाल कम्युनिस्ट पार्टी निर्वाचन आयोगमा दर्ता हुनेछ।